साथीहरु नमस्कार। गण्डकी प्रदेश लोकसेवा आयोगको भर्खरै खुलाएको नयाँ विज्ञापनलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 1 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यसको तपाईले डेली अनलाइन एक्जाम तथा फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरु, तपाईलाई पर सेट ओन्ली 10 रुपिज मात्रै पर्छ है। र तपाईको 60 वटा सेट हुन्छ र 60 वटा सेट तपाईले प्र्याक्टिस गर्नुभयो भने तपाईको टाइम म्यानेजदेखि लिएर हैन यो सबै मोडेलहरू आइक्यू को विशेष गरेर सबै मोडेलहरू त्यहाँबाट नै आउँछ। ढुक्क भएर तयारी गर्दा हुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा अहिले नै भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू र फर्म भरिहाल्नु होला। राम्रो संख्यामा भ्याकेन्सी खुलेको छ र यसको फर्म भर्नको लागि पनि तपाईले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। यो स्क्रिनमा देखाइएको नम्बरमा व्हाट्सएप मेसेज गर्दा हुन्छ साथीहरू है त। र कति मिलाउनुहुन्छ कोसिस गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। म पहिला क्वेसन पढ्नेछु र त्यसपछि यसको एन्सर भन्नेछु यो सेटको लागि है त। र यसको तपाईले गण्डकी प्रदेश विशेष नोट पनि सित्तैमा प्राप्त गर्न सक्नुहुन्छ, जसबाट तपाईलाई मिनिमम दुईवटा क्वेसन चाहिँ सोध्छ नै हैन। यो पनि निकै महत्त्वपूर्ण हुन्छ। त्यो नोट पनि हामीले ग्रुपमा राखिदिन्छौँ, त्यसको लागि ग्रुप जोइन गर्नुहोला, भाइबरमा मेसेज गर्न नबिर्सनुहोला है त। पहिलो नम्बरको क्वेसन हेर्छौँ। क्वेसन नम्बर 1 मा गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजना जुन आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्म कार्यान्वयन रहनेछ, यसले चाहिँ कतिवटा प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र तय गरेको छ भनेर भनेको छ। 11वटा, 12वटा, 14वटा वा 15वटा भनेर यहाँ अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ साथीहरू अप्सन के होला त यसको भन्दा अप्सन सी है त। 14वटा चाहिँ रूपान्तरणका लक्ष्यहरू चाहिँ तय गरेको छ, प्रादेशिक विकास तथा रूपान्तरणका क्षेत्र चाहिँ तय गरेको छ है त। अप्सन सी यसको राइट एन्सर। गण्डकी प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यस प्रदेशको कुल क्षेत्रफल 21,733 वर्ग किलोमिटर रहेको छ भने यस प्रदेशले नेपालको कुल क्षेत्रफलको 14.61% भूभाग ओगटेको छ भनेर एउटा बनाइदिएको छ। त्यसै गरी अर्को बनाइदिएको छ, राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशको जनसङ्ख्या वृद्धि दर 0.25% रहेको छ। अर्को बनाइरहेको छ, क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वत हो। र नेक्स्ट बनाइरहेको छ, नेपालमा पाइने 5 प्रकारका हावापानी मध्ये यस प्रदेशमा 4 किसिमका हावापानी पाइन्छन् भनेर भनेको छ है। यी भनाइहरूमध्ये कुन भनाइ सही छ र कुन भनाइ गलत छ तपाईले गेस गर्नुहोस् है त। यसको राइट एन्सर के होला साथीहरू भन्दा यो अप्सन 4 चाहिँ, यो भनाइ 4 चाहिँ गलत छ, किनकि नेपालमा पाइने 5 प्रकारका हावापानी मध्ये यस प्रदेशमा 5वटै हावापानी पाइन्छन्। सो 1, 2, 3 ठिक, 4 गलत, जुन अप्सन बी मा रहेको छ है त। नेक्स्टमा हेर्छौँ, हेली पुच्छे ताराको बारेमा अध्ययन गर्न रुसले भेगा 1 र भेगा 2 यान कहिले पठाएको थियो? सन् 1980 मा वा सन् 1981 मा वा सन् 1983 मा वा सन् 1984 मा भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन डी सन् 1984 मा है त। अमेरिकाका 10 राज्यबाट बग्ने मिसिसिपी नदी विश्वको कतिौं ठुलो नदी हो? दोस्रो, चौथो, पाँचौं वा छैटौं भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी चौथो ठुलो नदी हो। नेक्स्टमा हेर्छौँ, समूह आई र आइआई बीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। समूह आईमा यता दियो र समूह आइआईमा यता दियो। समूह आईमा चाहिँ यहाँ चाहिँ तपाईँको उपनामहरू दिएको छ, यता चाहिँ ती ठाउँहरू दिएको छ, कुन ठाउँको उपनाम के हो भनेको छ। जस्तो के भनेर चिनिन्छ, फर यहाँ दिएको छ नेभर नेभर ल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ, र फुलको देश भनेर, अनि झरनाको देश भनेर र हराएको सहर भनेर दिएको छ है। अब नेभर नेभर ल्यान्ड भनेर कुनलाई चिनिन्छ होला त भनेको चाहिँ मेरी प्रदेश, अस्ट्रेलियाको मेरी प्रदेशलाई नै चिनिन्छ है त। अनि फुलको देश भनेर चाहिँ तपाईँको जापानलाई नै चिनिन्छ है। झरनाको सहर भनेर क्योटो र हराएको सहर भनेर चाहिँ तपाईँको पेरुलाई है त। यसको राइट एन्सर अप्सन ए हुने देखिन्छ।
नेक्स्टमा जान्छौँ हामी। दिएका मध्ये गलत भनाइ कुन हो पहिचान गर्नुहोस् भनेको छ। गण्डकी नदीको नामाकरण गाण्डप ऋषिको नामबाट गरिएको हो र महाकाली नदीको उद्गम स्थल अपि हिमाल हो। अरुण नदीको पौराणिक नाम विश्वधरा हो र सप्तकोशी नदी सुनसरीको चतरामा पुगेपछि तराई प्रवेश गर्छ भनेर दिएको छ। यतिमध्ये हामीलाई गलत भनाइ छनौट गर्नुपर्नेछ र गलत भनाइ हुन्छ अप्सन सी अरुण नदीको पौराणिक नाम विश्वधरा हो भनेर दिएको भनाइ गलत छ, किनकि अरुण नदीको पौराणिक नाम महाप्रभा हो है त। अप्सन सी यसको करेक्ट एन्सर। नेक्स्टमा हेर्छौँ, तिलिचो ताल मनाङ जिल्लामा पर्छ भने ठेकी ताल कुन जिल्लामा पर्छ? मनाङ, मुस्ताङ, धनकुटा वा सल्यान भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन बी मुस्ताङ जिल्लामा पर्छ। नेक्स्टमा हेर्छौँ, राष्ट्रिय जनगणना 2078 का सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कुल जनसङ्ख्याको 6.08% जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्छन्। कुल जनसङ्ख्याको 40.31% जनसङ्ख्या पहाडी प्रदेशमा बसोबास गर्छन्। वार्षिक जनसङ्ख्या वृद्धि दर हिमाली प्रदेशमा ऋणात्मक अथवा -0.05% रहेको छ र त्यस्तै पहाडी प्रदेशको जनसङ्ख्या वृद्धि दर 0.30% र तराई क्षेत्रको जनसङ्ख्या वृद्धि दर 1.54% रहेको छ भनेर अप्सनहरू दिएको छ र यी दिएका सबै भनाइहरू सही भएको हुनाले option C right answer. Bardiya राष्ट्रिय निकुञ्जलाई कहिले राजपत्रको सूचना अनुसार साई कर्णाली शिकार आरक्षबाट साई बर्दिया राष्ट्रिय निकुञ्जको नाम रूपमा नामकरण गरिएको हो भनेको छ है। अप्सन ए मा दियो विक्रमसम्म 2041 असार 11 गते वा विक्रमसम्म 2041 साउन 11 गते वा विक्रमसम्म 2041 भदौ 11 गते वा विक्रमसम्म 2041 असोज 11 गते भनेर अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ अप्सन बी विक्रमसम्म 2041 भदौ 11 गते। फ्रान्सेली राज्यक्रान्तिको समयमा फ्रान्सको संसदलाई के भनिन्थ्यो भनेको छ। स्टेट पार्लियामेन्ट वा होम अफ किङ वा स्टेट अफ फ्रान्स वा स्टेट जनरल। यसको राइट एन्सर हुन्छ option D state general. Doctor Fuhrer कहिले नेपाल आएका थिए? सन् 1876मा वा सन् 1886मा वा सन् 1896मा वा सन् 1976मा भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी सन् 1896मा। पर्ण र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा को हुन्? अंशुवर्मा, नरेन्द्र देव, बसन्त देव वा निमिष भनेको छ। पर्ण र पुराण नामक मुद्रा चल्तीमा ल्याउने हुन् अप्सन बी नरेन्द्र देव है त। नेक्स्टमा जान्छौँ हामी। आर्थिक वर्ष 2081-82 को कुल गृहस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान कति प्रतिशत रहेको छ? 3.98% वा 4.98% वा 5.98% वा 6.98% भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 4.98%। नो वर्क नो पे केसँग सम्बन्धित छ? कृषि नीति वा औद्योगिक नीति वा राजनीतिक आर्थिक नीति भनेको रहेछ हैन, वा माथिका सबैसँग सम्बन्धित छ भनेको। यसको राइट एन्सर हुन्छ अप्सन बी है त। ओन्ली उद्योग नीति चाहिँ अप्सन बी मा छ, बी राइट एन्सर। नेक्स्टमा हेर्छौँ, सौर योजनाको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। योजनाको अन्त्यमा नेपालमा आउने पर्यटकको संख्या 35 लाख पुर्याउने लक्ष्य लिइएको छ हैन। प्रतिदिन प्रति पर्यटक खर्च 80 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ र अर्को बनाइरहेको छ प्रति पर्यटक बसाई अवधि औसतमा 15 दिन पुर्याउने लक्ष्य लिएको छ। यो चाहिँ 35 लाख भनेको रहेछ, यो चाहिँ 25 लाख मात्रैको उद्देश्य रहेको छ। सो हाम्रो यो भनाइ के छ त साथीहरू? गलत छ। अरू 2 र 1 गलत, भनाइ 1 के छ यहाँ? भनाइ 1 र 3 मात्र ठिक भन्यो यो भएन, भनाइ 2 र 3 मात्र ठिक भनेको अप्सन सी राइट एन्सर हुने भयो। 16मा जान्छौँ हामी है। नेपालका केही केबुल कार तथा ती केबुल कारको औपचारिक उद्घाटन भएको मितिबीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। समूह आईमा केबुल कार र समूह आईमा औपचारिक उद्घाटन मिति दिएको रहेछ है। अब यसमा चाहिँ तपाईँले हेर्नुभयो भने मनोकामना केबुल कारको 2055 मङ्सिर 16मा यो सिधा नै ठिक छ। त्यसै गरेर चन्द्रागिरीको 2073 मङ्सिर 30 गते यो पनि ठिक छ। लुम्बिनीको 2080 जेठ 25 र बन्दीपुरको 2081 जेठ 31, अप्सन ए नै यसको राइट एन्सर हुने रहेछ। 17मा हेर्छौँ, नेपालको पहिलो साइबर क्याफे कुन हो? सगरमाथा साइबर क्याफे वा नेपाल साइबर क्याफे वा कास्की साइबर क्याफे वा इलाम साइबर क्याफे भनेर अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ option A Sagarmatha cyber cafe. Atomic वेट्सको पहिलो आधुनिक तालिमको विकास कसले गरेका हुन् भनेर भनेको छ। Sir Isaac Newton, John Dalton, Michael Faraday, Thomas Alva Edison भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी जोन डाल्टन। समूह I र आइआई बीच जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। विद्युतको पोटेन्सियल नाप्ने एकाइ के हो? विद्युत धारा नाप्ने एकाइ के हो? पानीको घनत्व नाप्ने एकाइ के हो? वायुमण्डलको चाप नाप्ने एकाइ यन्त्र के हो भनेको छ। यो पानीको घनत्व नाप्ने पनि यन्त्रको कुरा गरेको रहेछ है। अब विद्युतको पोटेन्सियल नाप्ने एकाइ चाहिँ के हो त साथीहरू? भोल्ट हो हैन। यसको यता गयो है त, 1 को 2 गयो। अब विद्युत धारा नाप्ने त एम्पियर भइहाल्यो। अनि पानीको घनत्व नाप्ने यन्त्र हाइड्रोमिटर हैन। त्यसपछि वायुमण्डलको चाप नाप्ने चाहिँ ब्यारोमिटर। भनेपछि यस्तो अप्सन हाम्रो कहाँ छ त? अप्सन सी मा देखिन्छ। सो सी करेक्ट एन्सर हुने देखियो। यसमा हेर्छौँ, सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गर्ने व्यक्ति दिएका मध्ये को हुन् है? Hector Ceballos Lascurain, AG Tansley, Ernst Haeckel, Barbara Ward भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन डी बारबरा वार्ड। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 21मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको कतिौं महासभाले दिगो विकासका लक्ष्यहरूको घोषणा गरेको हो? 78औं, 70औं, 72औं वा 74औं भनेको छ। संयुक्त राष्ट्र सङ्घको 70औं महासभाले दिगो विकासका लक्ष्यको घोषणा गरेको हो। आइएसओ 9000 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने आइएसओ 14000 केसँग सम्बन्धित छ? खाद्य सुरक्षा, सवारी साधन वा वातावरण व्यवस्थापन वा अन्तर्राष्ट्रिय सम्बन्ध भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी वातावरण व्यवस्थापन है त। आसियानको स्थापना सन् 1967 अगस्त 8 मा भएको हो भने बिमस्टेकको स्थापना कहिले भएको हो? सन् 1985 डिसेम्बर 8 मा हो कि सन् 1945 अक्टोबर 24 मा हो कि वा सन् 1997 जुन 6 मा हो कि सन् 1994 जुन 6 भनेर अप्सनहरू दिएको छ। र यसमा राइट एन्सर हुन्छ अप्सन सी सन् 1997 जुन 6 मा। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 24 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रका केही अध्यायहरू र सम्बन्धित अध्यायमा गरिएको व्यवस्थाबीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेर दिएको छ। यता चाहिँ समूह आई र समूह आइआई गरी दुईवटा दियो हैन साथीहरू। ल यसमा के हुन्छ राइट एन्सर तपाईले गेस गर्ने कोसिस गर्नुहोस् है त। पहिलो दिएको छ हाम्रो अध्याय 1 दियो हैन। हाम्रो अध्याय 1 मा छ कि अध्याय 2 मा छ? 2 रहेछ। ल अध्याय 2 के होला साथीहरू? ल हेर्नुहोस् त, म यसलाई यहाँ थोरै मिस्टेक भन्दा पनि यो लाइन पुरै लगाएर हिँड्छु, म लगाएँ। ल अब हेरौँ है त। अब अध्याय 1 उद्देश्यहरू छ के अरे, अध्याय 2 मा के छ त भनेको छ। अध्याय 2 मा चाहिँ अङ्गहरूको व्यवस्था गरेको छ हैन। अध्याय 2 मा अङ्गहरूको व्यवस्था गरेको चाहिँ हाम्रो अङ्ग ए सदस्यता छ। अध्याय 2 मा सदस्यता छ। सदस्यता भएको 1 को 3 हुनु पर्यो, 1 को 3 भयो। अध्याय 3 मा दिएको छ हाम्रो अङ्गहरू। यसरी हाम्रो 1 को 3, 1 को 3, 3 2, बी को 2, अप्सन बी हाम्रो राइट एन्सर, सी को 1 र डी को 4 सचिवालय नै रहेको छ है त। नेक्स्टमा जान्छौँ हामी। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। प्रथम विश्वयुद्धमा करिब 1 करोड 30 लाख सैनिकहरूले ज्यान गुमाएका थिए भनेर भनेको छ। प्रथम विश्वयुद्धमा यो ठिक नै हो, करिब 1 करोड 30 लाख सैनिकले ज्यान गुमाएका थिए। त्यसपछि सन् 1934 मा हिटलर जर्मनीका राष्ट्रपति बनेका थिए, यो भनाइ पनि हाम्रो सही रहेको छ। भारतीय स्वतन्त्रता संग्राममा सन् 1919 देखि सन् 1947 सम्मको अवधिलाई गान्धीवादी युग भनिन्छ, यो पनि ठिक छ। भर्सेलिसको सन्धि अनुसार जर्मनीले 1 लाख सेनासम्म राख्न पाउँथ्यो, यो पनि ठिक नै छ। अप्सन डी हाम्रो राइट एन्सर भयो है त।
नेक्स्टमा हेर्छौँ, राष्ट्र बैंकले नेपालको चुच्चे नक्सा सहितको 100 रुपियाँ दरको नयाँ नोट कहिले प्रचलनमा ल्याएको हो? विक्रम सम्वत 2082 मङ्सिर 10 मा हो कि 2082 मङ्सिर 11 मा हो कि 2082 मङ्सिर 12 मा हो कि 2082 मङ्सिर 13 मा हो भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी। यो चाहिँ करेन्ट अफेयरबाट सोधिएको, विक्रम सम्वत 2082 मङ्सिर 11 मा। एनपिएल 2025 कतिौं संस्करण हो भनेको छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। यो चाहिँ कतिौं हो त? दोस्रो संस्करण हो। यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा। नेक्स्टमा जान्छौँ हामी। फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार जोडा मिलाउनुहोस् भनेको छ। सबैभन्दा बढी धनी भएको हुन् त एलन मस्क। हाम्रो घको 1 हुनु पर्यो। घको 1 नभएकोलाई हामीले आउट गर्छौँ। दोस्रोमा को आएका छन्? मार्क जुकरबर्ग आएका छन् कि हैन, जेफ बेजोस आएका छन् कि को आएका छन् त? ल्यारी एलिस त सबैभन्दा कम हो भनेपछि यो क को 4 पनि हुनु पर्यो। क को 4 भएको अप्सन डी हाम्रो राइट एन्सर है। त्यसपछि हाम्रो ग मार्क जुकरबर्ग दोस्रोमा आइदिएका हुन् त, त्यही रहेछ है। नेक्स्टमा जान्छौँ हामी। सन् 2025 अप्रेल 22 मा मनाइएको विश्व पृथ्वी दिवसको नारा के रहेको थियो? Our planet our power, our power our planet वा सेभ the planet वा सेभ our planet. यसको राइट एन्सर हुन्छ पा प भनेर सम्झिने हैन। योमा चाहिँ यही नै सोध्छ गण्डकीमा सोध्यो भने पहिला पावर त्यसपछि प्लानेट है त। पा प पाप के our power, our त हाम्रो शक्ति, हाम्रो पृथ्वी भनेर नारा रहेको रहेछ है। पोप फ्रान्सेलीको निधन कहिले भएको हो? सन् 2025 अप्रेल 21 मा वा सन् 2025 अप्रेल 22 मा वा सन् 2025 अप्रेल 22 मा वा सन् 2025 अप्रेल 18 मा भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए सन् 2025 अप्रेल 21 मा। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 31 मा रहेको छ, a series is given with one term is missing, choose the correct alternatives from the given ones that will complete the series भनेर भनेको छ है त। ल अब यसमा कसरी गएको छ, सजिलो सिरिज दिएको छ। जस्तो हाम्रो यो यसबाट +2 जे फेरि +2 एल हुने भयो हैन, बुझ्नु भएको छ नि, एल पछि +2 एन हुने भयो हैन। त्यसपछि ई बाट हेर्नुभयो भने ई पछि +2 जी हैन, एउटा छोडेर आयो नि त, त्यसपछि अर्को छोडेर जी पछि एच छोडेर I, I I पछि जे छोडेर के, ठिक छ। अर्को तपाईले हेर्नुभयो भने अर्को अब बी बाट तपाईले हेर्नुभयो भने सी छोडेर डी पछि ई छोडेर के आउने भयो त, एफ आउने भयो, एफ जी छोडेर एच आउने भयो है, एलाई एफ हाम्रो right answer option C. Okay, नेक्स्टमा जाउँ। नेक्स्टमा रहेको छ in the following series which letter occupies 50 position from front भनेको छ। अगाडिबाट 50औं स्थानमा चाहिँ कुन नम्बर आउँछ भनेको लेटर आउँछ हैन, लेटरहरू दिएको छ। ल यसमा तपाईले हेर्नुभयो भने सिरिज पहिला बुझ्नुपर्छ, A A B A B ABC ABC हैन, एबिसिडी एबिसिडी, त्यसपछि एबिसिडिई एबिसिडिई। पहिला स्मल ए, त्यसपछि क्यापिटल ए, त्यसपछि फेरि स्मल एबी, त्यसपछि फेरि क्यापिटल एबी। यो सजिलो छ, धेरै साथीहरूले बुझ्नुहुन्न क्या, एकदमै सजिलो क्वेसन हो। यसलाई कसरी हेर्न सक्नुहुन्छ भन्दा तपाईँको यहाँ हेर्नुहोस् त, यो पहिला कसरी गएको छ, ए ए हो, त्यसपछि यहीँ लेखौँ हैन, माथि किन लेखिराख्ने हो र। यसमा चाहिँ 2 नम्बरमा ए पर्यो, दुई दुई दुईटा भएपछि 1 2 3 4 नम्बर चारवटा आउने भयो हैन, बी पर्यो, फेरि 1 2 3 6 आउने भयो, यहाँ 1 2 3 4 5 6, यहाँ कतिवटा छन्, 1 2 3 4 5 6 7 8, त्यसो भए यहाँ 10, यसरी जाँदो रहेछ है। त्यसपछि 12, त्यसपछि 14 हुँदै जाँदो रहेछ। हामीलाई 50औं भनेको छ, कतिसम्म जोड्दा 50 को नजिक पुग्छ हेरौँ है त। 2 4 6 दुना 12, यो जोड 2 मा 4 जोड्नुहोस् 6, 6मा 6 जोड्नुहोस् 12, 12मा 8 जोड्नुहोस् 20, 20मा 10 जोड्नुहोस् 30, 30मा 12 जोड्नुहोस् 42, 42 हुन्छ। अब फेरि यो जोड्ने हो भने त 56 भइहाल्छ, भनेपछि 50 भन्दा त माथि जान्छ, माथि नजाने ब्याग आउन झ्याउ हुन्छ। 42 सम्म गयो। 42मा के पर्छ पहिला त्यति पत्ता लगाएपछि त अरू काउन्ट गर्न सकियो होइन त। अब 10 नम्बरमा यो पर्यो हो, यहाँ पर्यो भनेपछि हाम्रो अब हामीलाई पत्ता लगाउनु छ। अब यसपछि के सुरु हुन्छ हेर्छौँ है त हामीले। अब यो 10 भयो हैन, 10 पछि यो 12, यो 14 हुँदै थियो। अब ई भयो, यहाँ एफ, यहाँ जी हुँदै जाने हो नि। भनेपछि अब यो यहाँसम्म हामीले जोडेका छौँ, यहाँसम्म जोड्दा 42 भयो। 42मा हाम्रो के पर्यो त? एफ पर्यो, एफ पर्यो। त्यसपछि अब कसरी सुरु हुने हो फेरि? A B C D E F G हुने हो, त्यसपछि फेरि ए बी हुँदै जाने हो है। भनेपछि हाम्रो 42 का त 43, 44, 45, 46, 47, 48, 49, 50, 50मा के पर्यो? ए पर्यो। ए हाम्रो राइट एन्सर हुन्छ है त। यो दुई चारचोटि प्र्याक्टिस गरिराख्नु भयो भने पछाडि सजिलो हुन्छ है त। ओके, हाम्रो अप्सन डी राइट एन्सर रहेछ। नेक्स्टमा हेर्छौँ, in the following question find out the alternative which will replace the question mark. मैले प्रायः इङ्ग्लिसमा राखिदिन्छु किनकि आइक्यू तपाईँको इङ्ग्लिसमै पनि सोधिन सक्छ वा नेपालीमा मात्रै पनि सोध्न सक्छ। नेपालीमा मात्रै त सोध्दैन, इङ्ग्लिसमा त सोध्छ नै, र नेपाली इङ्ग्लिस दुवैमा पनि सोध्न सक्छ। जुन मैले इक्जाम्पलको लागि यहाँ क्वेसनहरू एक दुई एउटा जस्तो यो राखेको छ नि, यसरी पनि दुईटै ल्याङ्ग्वेजमा पनि सोध्न सक्छ, ओन्ली इङ्ग्लिसमा मात्रै पनि सोध्न सक्छ, र तपाईँको यहाँ कतै होला ओन्ली नेपालीमा मात्रै पनि सोधिन सक्छ, समूहमा नमिल्ने कुन हो हैन, अप्सन पनि नेपालीबाट दिएर पनि सोध्न सक्छ, जसरी पनि सोध्न सक्छ। तर तपाईँले इङ्ग्लिसबाट जान्नुभयो भने नेपाली त हामी सबैले जानिहाल्छौँ नै हैन। यदि तपाईँ इङ्ग्लिस मिडियममा मात्रै पढ्नु भएको छ भने इङ्ग्लिसले काम गरिहाल्छ, यदि तपाईँ नेपाली मिडियममा मात्रै पढ्नु भएको छ भने पनि इङ्ग्लिसबाट जान्नुभयो भने नेपालीबाट नजान्ने त कुरै छैन। सो विशेष फोकस इङ्ग्लिसबाट आइक्यूलाई पढ्ने, नेपाली त यो जीके त इङ्ग्लिस नेपाली दुइटैबाट सोध्छ वा नेपालीबाट मात्रै सोध्छ, इङ्ग्लिसबाट मात्रै अहिलेसम्म सोधेको छैन र सोध्दैन पनि है त। ओके, नेपालीबाट चाहिँ तपाईँले अनिवार्य जान्नुपर्छ जीके चाहिँ र आइक्यू चाहिँ इङ्ग्लिसबाट तपाईँले अनिवार्य जान्नुपर्छ है त। र यस्तो तपाईँले ग्रामरली जान्नु पर्दैन हैन, ग्रामेटिकल्ली जान्नु पर्दैन, नर्मल्ली बुझिहालिन्छ हैन, अकाउन्टको इङ्ग्लिस जस्तै हो यो पनि। अब यहाँ के भनेको छ त भन्दा इन the following question, तल दिएको प्रश्नमा कुन अप्सन मिल्छ प्रश्नवाचक चिन्हको ठाउँमा भनेको छ है। अब जस्तो रिभर भनेको नदीको के भनेको छ त? ब्याङ्क भनेको छ नदीको किनारा, यो पैसा राख्ने बैंक पनि हुन्छ हैन, किनारा भए जस्तै हामीलाई चाहिएको छ समुद्रको के हुन्छ भनेको छ। अब समुद्रको के हुन्छ त? समुद्रको हुन्छ तट, तटलाई इङ्ग्लिसमा हुन्छ कोस्ट, अप्सन डी। अब यहाँ एउटा सिरिज दिएको छ र एउटा टर्म चाहिँ मिसिङ छ, त्यो मिसिङ हराएको छ, त्यो हराएको कुन होला भनेको छ है। यो पढिराख्नु पर्दैन, डाइरेक्ट यहाँ हेर्दा हुन्छ है। अब यहाँ 6बाट 9 प्लस 3 गएको छ, 9बाट 12 प्लस 3, 12बाट 15 पनि प्लस 3 नै छ, 15बाट 18 पनि प्लस 3 नै छ, 18बाट 21 जाने भयो प्लस 3 भएर, जुन अप्सन एमा रहेछ है त, अप्सन ए। नेक्स्टमा जान्छौँ हामी। अब यहाँ चाहिँ one term in the given number series is wrong, find out the wrong term भनेको छ है। अब यो चाहिँ कसरी बढिरहेको छ भन्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2 छ, त्यसपछि आएको छ 8, त्यसपछि 26 आएको छ, त्यसपछि 90 आएको छ, 90 पछि आएको छ 372 आएको छ, त्यसपछि 1876 छ, 1876 छ, त्यसपछि 11 22 6 छ हैन, 11 22 6 है। यसमा कसरी गएको छ तपाईँले यहाँ हेर्नुहुन्छ भने योबाट योमा जाँदा इन्टु 1 प्लस 6, योबाट यसमा जाँदा गएको छ इन्टु इन्टु 2 प्लस 10, यसबाट गएको छ हाम्रो इन्टु 3 प्लस 12, फेरि यहाँबाट जाँदा इन्टु 4 प्लस 12, 4 9 चौको 36 इन्टु 1 2 3 4 हैन, त्यसरी गएको हो हैन हाम्रो। भनेपछि हाम्रो मिल्यो कि मिलेन यो तरिकाले हेरौँ है त एकचोटि। 2 1 2 मा 6 यो भयो हैन, 8 दुना 16 मा 26 भयो। त्यसपछि तपाईको कसरी गयो त 26 तिया प्लस 12, 26 तिया 75 76 78 भयो, 78 प्लस 12 90, त्यसरी नै जाने हो है त। भनेपछि हाम्रो राइट एन्सर के छ त यहाँ? हाम्रो आउट चाहिँ कुन होला भनेर सोधेको छ है। अब यहाँ चाहिँ हाम्रो आउट यो मिल्यो त, यसरी जाँदा मिलेन हैन। 9 चौको 36, 36 मा 12 त हाम्रो 48 जति हुन्थ्यो हैन। यो हाम्रो आउट हुने देखियो। यो आउट भइसकेपछि यहाँ कति हुनुपर्छ त हाम्रो 300। अहिले किन हो भनेर यो चाहिँ मैले बुझाउँदैछु है। यो सुरु मात्रै हो यो क्वेसनको, यो अलि हार्ड क्वेसन हो, यस्तो क्वेसन त तपाईँलाई सोध्दैन, यो अफिसर हो कि कता सोधेको क्वेसन हो है। यो क्वेसन तपाईँलाई सोध्दैन है त, ढुक्क हुनुहोस्, यो हार्ड नै क्वेसन हो। अब यसमा यदि हाम्रो 300 हाम्रो 9 चौको 36 300 ए मिल्यो छ, यहाँ मिलेकै छ है, यो पनि मिलेको छ। 9 चौको 36 360 भयो प्लस 12 372, यो पनि मिल्यो है, यहाँसम्म मिल्यो। भनेपछि अब हाम्रो इन्टु 5 प्लस इन्टु 5 हाम्रो प्लस कति हुन्छ भन्दा प्लस 10, यो मिलेन है। त्यसपछि 5 किनकि 5 दुना 10, 10 यहाँ त लास्ट 0 आउनु पर्थ्यो नि, त्यो मिलेन भनेपछि यो आउट हुने देखियो। त्यसपछि अर्को चाहिँ इन्टु 6 प्लस 6, यसरी हाम्रो सिरिज गएको छ। र यो चाहिँ मैले कसरी लेखेँ भनेर तपाईँले भन्नुहुन्छ भने हेर्नुहोस् है त, यो 6 र यो 10 को डिफरेन्ट कति छ, प्लस 4 छ हैन। यो 10 बाट फेरि 12 कति छ, प्लस 2 छ। यो 12 बाट यो कति छ, प्लस 0 छ। यो 12 बाट यो 10 कति छ, माइनस 2 छ हो। र योबाट हाम्रो यता जाँदा कति छ त, माइनस 4 छ। बुझ्नुभयो नि? यो त हाम्रो क्रमशः गइरहेछ, 1 2 into 1 into 2 into 3 into 4 into 5 into 6 छ हैन। यो र यता चाहिँ प्लस 4 यहाँ घट्दै गयो कि पहिला प्लस 4 भयो, त्यसपछि प्लस 2 मात्रै भयो, फेरि 2 घटो माइनस प्लस 0 भयो, फेरि 2 घटो माइनस 2 भयो, फेरि 2 घटो माइनस 4 भयो, फेरि गएको भए माइनस कति हुन्थ्यो त यहाँ 6 हुन्थ्यो। यो क्वेसन सोध्दैन, तपाईँले कन्सेप्ट बुझ्नु होला। यस्तै यस्तै टाइपको क्वेसन सोध्छ, सोध्यो भने पनि यतातिरसम्म सोध्छ, यति पर जाँदैन है त। ओके साथीहरू, यो क्वेसन पनि हामीले गर्यौं। हाम्रो अप्सन राइट एन्सर हुँदो रहेछ अप्सन सी। नेक्स्टमा जान्छौँ। If dictionary is written as यसरी लेखिन्छ भने ओर्डिनरीलाई कसरी लेखिन्छ भनेको छ। यो डाइरेक्ट कोडिङ गरेको छ, केही छैन है त। जस्तो हाम्रो कसरी गरेको छ त, एनएआरवाईलाई कसरी 6 7 8 9 गरेको छ भनेपछि एनएआरवाई यहाँ पनि छ, लास्टमा 6 7 8 9 6 7 8 9 6 7 8 9 सबैमा रहेछ। भनेपछि यहाँ हाम्रो डीलाई 1 कोड गरेको छ भनेपछि ओलाई कसरी कोड गरेको छ, यहाँ हाम्रो 5 कोड गरेको छ भनेपछि 5बाट सुरु पनि सबैमा छ। त्यसपछि हाम्रो के छ यहाँ? आर छ। यहाँ आरलाई कसरी कोड गरेको छ भन्दा आरलाई 8ले कोड गरेको छ, 5 8 हुनु पर्यो, 5 8 भएको अप्सन डी मात्रै छ, यति मात्रै हेर्दा भइहाल्यो है त। Farmer is to field as teacher is to भनेको छ। अब किसानको खेती भए जस्तै, खेत भए जस्तै, खेती होइन खेत भए जस्तै, जमिन के खेत भए, फिल्ड भनेको खेत हो। टिचर शिक्षकको चाहिँ के हुन्छ त? स्कुल, स्टुडेन्ट, लाइब्रेरी वा ब्ल्याकबोर्ड भनेको छ। यसको राइट एन्सर हुन्छ स्कुल होइन, किनकि किसानले खेतमा काम गर्छ भने शिक्षकले स्कुलमा पढाउने काम गर्छ है त। योमा विद्यार्थी पनि हुँदैन। अब यहाँ हेर्छौँ, समूहमा नमिल्ने पत्ता लगाउनु पर्ने छ। यता बल, हेलमेट, नेट र ब्याट दिएको छ। बल, हेलमेट, ब्याट क्रिकेटका खेलका सामग्री हुन् भने क्रिकेटमा नेट हुँदैन है। क्रिकेटमा नेट हुन्छ त भलिबल र फुटबलमा हुन्छ, तर यहाँ क्रिकेटमा चाहिँ हुँदैन है त। सो अप्सन सी डिफरेन्ट रहेछ। रिताले एकजना व्यक्तिलाई देखाउँदै भनिन्, ऊ मेरो श्रीमान कि श्रीमतीको छोरीको भाइ हो, अब भन्नुहोस् उक्त मान्छे रिताको को पर्छ। अब ऊ, यो रिताले के भनिन् त? ऊ मेरो श्रीमानको, फेरि श्रीमान, यो श्रीमानको श्रीमती भनेपछि फेरि उनी रिता नै, रिताको छोरीको भाइ भनेपछि आफ्नो छोरीको भाइ हैन। के भन्यो त? ऊ मेरो श्रीमान कि श्रीमती भनेपछि मेरै भयो हैन, हैन। मेरो श्रीमानको श्रीमती अर्थात् मेरो श्रीमतीको श्रीमान भन्यो भने म नै भयो नि, लाइक that को छोरीको भाइ भनेपछि रिताकै छोरीको भाइ भनेपछि आफ्नै छोरो रहेछ होइन त। Nephew, son, cousin, son in law भनेको चाहिँ भतिजो, छोरो, मामाको छोरो होइन, नै दिदीको छोरो। त्यसपछि सन इन ल भनेको चाहिँ यो चाहिँ छोरो नै रहेछ, अप्सन बी। यहाँ दिएको छ choose the best alternative in the place of question mark भनेको छ। यसमा तपाईँले हेर्नुभयो भने यसको स्क्वायर, यसको स्क्वायर र यसको स्क्वायर जोड्नुभयो भने 21 हुन्छ। 16 मा 4 20 1 21, यसको स्क्वायर 25, यसको स्क्वायर 9, यसको 64 तपाईँले जोड्नुभयो भने कति हुन्छ त भन्दा तपाईँको यसको 1 लगाउँ र 65 बनाऊ, 65मा 75 85 90, यहाँ बचेको 8 जोड्दा 98। त्यसपछि यसको 36, यसको 49 र यसको 9 जोड्नुभयो भने यो 45 भयो, 45मा यो जोड्दा 85 भयो, 85मा बचेको 9 जोड्दा 90, 94 भयो, अप्सन ए। त्यसपछि नेक्स्टमा हेर्छौँ, यदि सातौं महिनाको सातौं दिन चाहिँ नै फ्राइडे भन्दा 3 दिन अघिल्लो दिन पर्छ भने 16 गते के दिन पर्छ भनेको छ है। नेपालीबाट भन्दा यदि हप्ताको सातौं दिन शुक्रबार भन्दा 3 दिन अगाडिको बार पर्छ भने त्यो महिनाको 16औं दिनमा चाहिँ कुन बार पर्छ भनेको छ। अब हैन हाम्रो Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday र सटरडे छन्। यति मध्ये के को भनेको छ त हाम्रो भन्दा फ्राइडे भन्दा 7 दिन अघिको दिन पर्छ भनेको छ। ए 3 दिन अघि भनेको यो फ्राइडेको 1 दिन, 2 दिन, 3 दिन, ट्युसडे पर्दो रहेछ है, ट्युसडे पर्दो रहेछ। सातौं दिन ट्युसडे पर्छ भनेपछि आठौं दिनमा के पर्छ? वेनसडे पर्छ। आठौं दिनमा वेनसडे पर्छ भनेपछि 15औं दिनमा पनि के पर्छ? वेनसडे। यो त थाहा पाउनु भएको छ होला यो कन्सेप्ट हैन। 7ले भाग जाने प्लस 1मा 1 गते जे पर्छ, 8 गते त्यही पर्छ, 15 गते त्यही पर्छ, फेरि 22 गते त्यही पर्छ, 29 गते त्यही पर्छ है त। बुझ्नुभयो यो कुरा? पक्कै पनि बुझ्नुभयो। भनेपछि हाम्रो 15 गते वेनसडे भएपछि 16 गते त थर्सडे पर्दो रहेछ, जुन अप्सन सीमा छ। वा तपाईँले जोडे काउन्ट गर्दै जाँदा पनि हुन्छ लेख्ने, अनि 16 यसरी पनि मिल्छ यो क्वेसन, तर सबै मिल्दैन, त्यो हुनाले कन्सेप्ट नै बुझ्ने है त। Ram goes 15 kilometre toward east भनेको छ। एउटा यो राम भन्ने छ, 15 किलोमिटर इस्ट भनेको छ। यो राम चाहिँ 15 किलोमिटर इस्ट जान्छ। And turn to left, left भनेको माथि गोस 10 किलोमिटर भनेको छ, यो 10 किलोमिटर जान्छ भनेको छ।
अनि in which direction is starting पोइन्टबाट चाहिँ यहाँबाट हेर्नुहुन्छ भने हाम्रो नर्थ इस्ट हाम्रो राइट एन्सर अप्सन सी है त। नेक्स्टमा जान्छौँ हामी। एउटा क्लासमा विनोद चाहिँ 44औं स्थान, पछाडिबाट 44 स्थान र अगाडिबाट 9 स्थानमा पर्छ भने जम्मा कति विद्यार्थी त्यो क्लासमा रहेका छन् भनेको छ। यस्तोमा 44औं स्थान यताबाट हेर्नुभयो भने विनोद भन्ने, यो विनोद भन्ने 44औं स्थानमा छ र तपाईँले अगाडिबाट हेर्नुभयो भने त्यो विनोद यताबाट हेर्नुभयो भने कतिौं स्थानमा छ त? 9औं स्थानमा छ। भनेपछि राइटबाट तपाईँको 9 स्थानमा कि कति 44औं स्थानमा हैन, राइटबाट 44औं स्थानमा, लेफ्टबाट तपाईँको 9 स्थानमा टोटल हामीलाई चाहिएको छ वाट लेख्ने। अब टोटलको सूत्र के हुन्छ त साथीहरू? Right plus left minus 1। हाम्रो राइट रहेका छन् 44 प्लस 9 माइनस 1 भनेपछि हाम्रो टोटल 52 जना रहेछन् है त। नेक्स्टमा जान्छौँ हामी। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 44 मा how many triangles are there in the following figure भनेको छ। यो चाहिँ यादै गर्ने हो हैन। यसमा 14वटा फिगर रहेका छन्, काउन्ट गर्न पनि सक्नुहुन्छ। 1 2 यो आफैमा 3 4 5 यो आफैमा 6 यो 7 यता गयो 8 हैन, यो भयो 9, 9वटा यसरी नै आउँछ। त्यसपछि हाम्रो यहाँसम्म यो 10 भयो, यो आफैमा एउटा यता 11 हैन। त्यसपछि तपाईँको अर्को कता हुन्छ 11 पछि अरू पनि खोजौँ है त। 11 पछि यो भयो 12 भइहाल्यो, यहाँबाट भयो 13 भयो, यहाँबाट टोटल भयो 14वटा पर्छ है त। ओके, नेक्स्टमा हेर्छौँ चुज the next figure भनेर दिएको छ। नेक्स्ट फिगरमा अब हेर्नुहोस्, यसको यो जुन लामो भाग छ नि, यो छोटो भाग छ, टाउको भयो, यो लामो भाग, यो छोटो भाग, यो लामो भाग, यो छोटो, यो टाउको छोटो भाग भयो, यो लामो भाग, यो छोटो भाग, यो लामो भाग। यसको चाहिँ हाम्रो सुरुमा यो लामो भागको पुच्छारमा छ, त्यसपछि एक स्टेप उँभो सरेको छ, अर्कोमा अझ माथि सर्दै गएको छ, अर्कोमा यहाँ पुग्यो भनेपछि अब कहाँ पुग्नु पर्यो त? यसको यो भागमा पुग्नु पर्यो नि। यो भागमा पुगेको यहाँ एउटा मात्रै अप्सन छ जुन एक हो, र एक चाहिँ अप्सन एमा छ। Which is the missing from the alternative भनेको छ। अब यसमा तपाईँले यो तिनवटालाई खपाउनु भयो भने पुरै यस्तो कालो बन्छ कि, तिनवटालाई खपाउनु भयो भने, किनकि यो बिचको भागको लागि यो छ, यो आफैमा यो बाहिरको बिचको सर्कल यो आफै छ, यो सेन्टर पोइन्टमा यो आउने भयो, कालो आउने भयो, र बाहिरको आउटर पार्ट चाहिँ यो भयो। यसमा पनि हेर्नुभयो भने यो बिचको दुईटालाई पुरै ढाक्ने छ यसले, होइन त, यति ढाक्ने छ, र यो पनि आएर फेरि यता पनि यो अलि भएको नै यता पनि ढाक्ने छ। अब यसमा हेर्नुभयो भने यो आएर यहाँ बस्यो भने त पुरै ढाकिएको नि, अरू केही चाहियो त चाहिएन, सेतो भयो पुग्यो कि खाली भयो, जुन अप्सन बीमा छ। अब which is the commonest भनेको छ, यो कालो सेतो भयो, कालो सेतो भयो हैन। अब सेतो कालो भयो, कालो सेतो हुने भयो, माथि सेतो भएको मात्रै अप्सन हुने भयो, जुन अप्सन डीमा ईमा मात्रै छ, ई चाहिँ अप्सन यहाँ सीमा छ, सीमा ल्याएर राखिएको छ नि ईलाई, बुझ्नुभयो नि? कुनै डाउट? नो डाउट हैन त साथीहरू? अरू हेर्नै परेन, यति हेरे पनि भयो। तपाईँले अरू पनि यो त्रिभुज हेर्नुभयो भने पनि हुन्छ, त्रिभुजमा पनि हल्का यहाँ दिएको छ, त्रिभुजलाई पनि कसरी गएको छ म यहाँ देखाउँछु है त। अब यसमा त्रिभुजबाट हेर्छु भन्नुहुन्छ भने पनि तपाईँको यो माथि फर्कियो, तल फर्कियो, अब माथि फर्केको हुनु पर्यो, तल फर्किएको त आउट भयो। अब यो माथि छाया परेको छ, खाली भयो, फेरि माथि परेको छाया परेको हुनु पर्यो, जुन अप्सन त्यहीमा मात्रै छ। Which option can replace the question mark भनेर दिएको छ। यसको माथि छ, बराबर यो माथि छ, यसमा यता आयो, फेरि यसमा यहाँ गयो, यसको यहाँ गयो, अब यो भागमा हुनु पर्यो, यो इन्टु भएको भागमा बराबर हुनु पर्यो कि यस्तो, जुन अप्सन 2 मा मात्रै छ, अरू हेर्नै परेन। नेक्स्टमा जान्छौँ, चुज the odd one out भनेको छ। यसमा चाहिँ योमा यसको सिधा यो बाहिर जुन निस्किएको छ नि, यो भाग निस्किएको कि यो सबैमा निस्किएको छ नि, यसरी यो निस्किएको हेरौँ है त। अब निस्किएको हेर्नुहुन्छ भने यो निस्किएकाको जोडी यहाँ छ, सिधा छ नि, यो निस्किएकाको जोडी यहाँ छ हो, यो निस्केकाको जोडी यहाँ छ, यसको जोडी यहाँ छ, यसको जोडी यहाँ छ, यसको जोडी यहाँ छ भने यसको जोडी यहाँ छ, यसको जोडी यहाँ छ भने यसको जोडी यहाँ छ, यसको जोडी यहाँ छ भने यसको जोडी यहाँ छ। तर यसको जोडी यहाँ छ, ठिक छ, यसको जोडी यहाँ छ, ठिक छ, यसको जोडी कहाँ छ, यता छ, ठिक छ। अनि अब यसको जोडी यो हो, तर यो त बच्यो, एउटा बढ्ता छ के, यस अरू सबैमा यो चाहिँ इभनमा छ, यसमा 4वटा छ, यसमा 6वटा छ, यसमा 4वटा छ, यसमा 6 8वटा छ, तर यसमा 1 2 3 4 5 6 7 8 9वटा छ कि। भनेपछि 9 4 6 4 8 मा कुन आउट भयो भन्दा यो बिजोर हो। यसरी हेर्दा पनि भयो, जुन अप्सन ए मा रहेछ। Identify the missing term in the following भनेको छ है। यसमा तपाईँले हेर्नुभयो भने यो कसरी गएको छ भने अन्तिमको कि तपाईँले होमवर्क गर्नुहुन्छ, यो एचडब्लु गर्नु त ल, एचडब्लु गर्नु, म भोलिकोमा भन्ने होला है, भोलिको सेट 2 मा म यसको एन्सर भन्छु, यो क्वेसन सहित म एन्सर भन्छु। यो क्वेसन चाहिँ तपाईँलाई होमवर्क भयो, मिलाउनुहुन्छ कि मिलाउनु हुँदैन। 50 को ए वा 50 को बी वा 50 को डी वा 50 को के बच्यो सी भनेर कमेन्ट गर्नुहोस्। म भोलिकोमा यसको एन्सर भनिदिन्छु। 11 12 13 तपाईँले यिनीहरूलाई केही न केही गरेर यो निकाल्नु पर्ने जस्तो देखिन्छ, किनकि यो सानोमा छ, यो ठुलोमा छ नि। यो तेर्सो रोलाई चाहिँ, यो तेर्सो चौथो रोलाई चाहिँ यी तिनवटा रोबाट केही गर्नुपर्ने जस्तो छ। हेर्दा तपाईँले कमेन्ट गर्नुहोस् साथीहरू, म भोलि एन्सर भन्छु। See you again with next video. र तपाईँले ग्रुप जोइन गर्नको लागि चाहिँ अहिले नै यो नम्बरमा भाइबर मेसेज गर्नुहोला। बाई।